दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म हुँ चन्द्र बानिया। समसामयिक विषयवस्तु र घटनाक्रममा छलफल हुने यो कार्यक्रममा आज हामी मन्त्रीहरू नै भ्रष्टाचार र कमिसनमा लागेपछि अब मुलुकको आर्थिक सुशासन कसरी कायम होला, यसै विषयमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हालै मात्र सञ्चार मन्त्री रहनुभएका र सरकारका प्रवक्ता समेत रहनुभएका गोकुल बास्कोटा 70 करोडको कमिसनको खेलमा पदमुक्त हुनुभएको छ। यो प्रकरणले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एउटा प्रेसर हुने देखिन्छ, एउटा आफ्नो स्पिरिटमाथि केही ब्रेक लाग्ने या धक्का लाग्ने जस्तो देखिन्छ। सबैभन्दा बढी विश्वासपात्र मानिएका गोकुल बास्कोटा 70 करोडको कमिसनको खेलमा कसरी लागे? यो अडियो सार्वजनिक भएपछि अहिले राजनैतिक वृत्तमा एउटा तरङ्ग पैदा भएको छ र सत्तारूढ दल, शक्तिशाली दल र दुई तिहाईको दम्ब देखाइरहेको केही समय अघि र अहिले प्रचण्ड बहुमतमा सरकार चलाइरहेको शक्तिशाली भनेर दाबी गरिरहने यो सरकारलाई भ्रष्टाचार नियन्त्रण गर्न अब झन् चुनौती देखिएको छ। प्रधानमन्त्रीकै विश्वासपात्रहरू यसरी मुछिएपछि अब सरकारमाथि प्रश्न उठ्न थालेको छ। दुई पाइलटले अगाडि बढाएको नेकपा र त्यसको नेतृत्व गरिरहेको सरकार अहिले आफ्ना विश्वासपात्रहरू गुमाउँदै गर्दा सङ्कटमा जस्तो परेको छ। अध्यक्ष प्रचण्डको विश्वासपात्र यौन प्रकरणमा मुछिनुभयो भने प्रधानमन्त्री एवं अध्यक्ष ओलीका विश्वासपात्र सञ्चार मन्त्री समेत रहनुभएका र सरकारका प्रवक्ता समेत रहनुभएका 70 करोडको कमिसनको खेलमा डुब्नुभयो, जो प्रवक्ता गोकुल बास्कोटा हुनुहुन्थ्यो। यो प्रकरण कसरी सार्वजनिक भयो र यसले अब राजनीतिक वृत्तमा कस्तो तरङ्ग ल्याउँछ, यो विषयमा आज हामी यो अडियोलाई बाहिर ल्याउन मद्दत गर्ने, सार्वजनिक गर्ने पत्रकार अजय शिवाकोटी र राजनीतिक विश्लेषक भरत दाहालसँग आज हामी कुराकानी गर्नेछौँ र यसको चुरोमा पुगेर बुझ्ने प्रयास गर्नेछौँ। यहाँ दुवैलाई स्वागत छ।
हजुर, धन्यवाद।
हस्, धन्यवाद।
म सुरु गर्छु अजयजीबाटै। निकै सनसनी ल्याउनु भयो नि तपाईँले मुलुकमा त।
होइन, एउटा रिपोर्टिङको मतलब केही कन्टेन्टहरू थियो, त्यो कन्टेन्टलाई न्युज रुममा किल हुन नदिएको मात्रै हो, जस्ट एउटा समाचारको रूपमा मात्रै हो मेरो रिपोर्टिङ।
यो समाचार जब सार्वजनिक गर्नुभयो नि, यो समाचार सार्वजनिक गरेपछि अहिले आइरहेका प्रतिक्रियाहरू चाहिँ कस्तो छ?
यसको चाहिँ खास गरी प्रतिक्रियाहरू बुझ्ने भनेको त आजको दिनमा सामाजिक सञ्जाल एउटा ठुलो प्लेटफर्म हो, त्यहाँबाट धेरै कुराहरू बुझ्न सकिन्छ।
अनि तपाईँलाई आइरहेको प्रतिक्रिया चाहिँ
यसको पोजिटिभ इम्प्याक्ट नै छ, पोजिटिभ प्रतिक्रियाहरू छ र केही जसलाई यसको जो आरोपित हुनुहुन्थ्यो जसले राजीनामा दिनुभयो अथवा उहाँसँग जोडेका केही पात्र र उहाँसँग जोडेका केही फलोवरहरूको अलिकति नेगेटिभ कमेन्टहरू, नेगेटिभ प्रतिक्रियाहरू छ। त्यो बाहेक आम नागरिकको तर्फबाट हेर्ने हो भने यसमा
त्यो सामाजिक सञ्जालको प्रतिक्रिया कि टेलिफोन मार्फतै?
त्यो विभिन्न स्वरूपमा विभिन्न माध्यमहरूबाट, एउटा यो सामाजिक सञ्जालको मात्र कुरा भएन, अरू विभिन्न माध्यमहरूबाट।
अलिकति स्पेसिफिक हुन्छ, छोटकरीमा यसमा जाउँ। जस्तो खास गरी साथीभाइबाट तपाईँले जुन यो प्रकरण ल्याइसक्नुभयो, अडियो प्रकरण 70 करोडको सरकारका सञ्चार मन्त्रीको होइन, यो प्रकरणपछि साथीभाइले के भने?
हजुर, पहिलो कुरा त यो मैले जुन त्यो इन्फर्मेसन अथवा जुन त्यो अडियो पाएँ त्यसपछि मैले आफ्नो न्युज टिममा राति 10:30 हाराहारीमा मैले न्युज टिमसँग कुराकानी गरेँ। तीन ठाउँमा अलग अलग ठाउँमा रहेका साथीहरूलाई कनेक्ट गरेर राति नै हामीले त्यो काम गऱ्यौँ। 12, 12:30 बिचमा हामीले यो न्युजलाई ल्याइसकेका थियौँ। त्यसपछि आएको प्रतिक्रिया छ, खास गरी नेपालको अडियन्स त एक ढङ्गले त्यो सुत्ने टाइम भइसकेको थियो, त्यो धेरै अडियन्सहरूको उसँग कनेक्ट हुन पाएन। तर एब्रोडमा रहेको जति पनि ग्लोबल अडियन्स छ, नेपाली अडियन्स, त्यो उनीहरूको चाहिँ गजबको प्रतिक्रिया थियो। कम्तीमा सरकारको एकजना प्रभावशाली मन्त्री, प्रधानमन्त्रीले खास विश्वास गरेर आफ्नै घरमा राखेको मन्त्री, जो क्वार्टरमा पनि बस्दैनन्, प्रधानमन्त्रीको आफ्नै दुःखले आर्जेको त्यो चाहिँ घरमा, बालकोटको घरमा बस्छन् र त्यति बढी विश्वासका साथ गरिएको व्यक्ति यत्रो ठुलो ठुलो स्क्यान्डलहरूमा, मोलमोलाइमा, बार्गेनिङमा छन् भने यो देशको प्रधानमन्त्रीको हैसियतमा उहाँले आफ्नो पदभार ग्रहण गर्दै गर्दा म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचारीको मुखै हेर्दिनँ भन्ने कुरा जुन गर्नुभएको थियो त्यो चाहिँ बिल्कुल कोरा कुरा रहेछ, बिल्कुल यो झुट कुरा रहेछ भन्ने
त्यो व्याख्यात्मक भयो। अहिले म प्रतिक्रिया मात्रै लिइरहेको छु। अहिले त्यो न्युज पढिसकेपछि, अडियो सार्वजनिक भइसकेपछि कस्तो प्रतिक्रिया सुरक्षाकर्मीबाट कस्तो आयो?
यही खालको प्रतिक्रियाहरू, यही खालका
के आयो?
सुरक्षाकर्मीहरूले त दुई खालको एनालाइसिस गरेको थाहा पाएँ र त्यसको आधारमा उहाँहरूले सेक्युरिटीको त्यो थ्रेट एनालाइसिस पछि मेरो घर र अफिसको एरियामा सिभिलमा केही सुरक्षाकर्मीहरू खटाउने, मुभमेन्ट बढी हुने एरियामा होइन, त्यो न्युज ब्रेक भएपछि नै सुरक्षाकर्मी आफैले
थ्रेट आएपछि हजुर, न्युज ब्रेक हुनासाथै कतैबाट कुनै थ्रेट आयो, त्यस्तो चेतावनीमूलक के आयो?
त्यो त थिएन, तर भोलिपल्ट बिहानैदेखि चाहिँ एक खालको त्यो सुरक्षाको त्यो संवेदनशीलतालाई मध्यनजर गरेर उहाँहरूले नै त्यो एनालाइसिसपछि चाहिँ केही आफ्ना चाहिँ प्रक्रियाहरू अगाडि बढाउनु भएको चाहिँ जानकारी मलाई दिनुभएको छ।
भनेपछि पर्सनली कसैले चाहिँ किन निकालिस् यो समाचार भनेर कसैले थ्रेट चाहिँ गरेन?
पर्सनल्ली पहिलाको चाहिँ प्रकरणमा चाहिँ त्यस्तो पनि आएको थियो, खास गरी नो नेम बाहिरको नचिनिएको नम्बरहरूबाट अथवा चाहिँ नम्बर नदेखेको नम्बरहरू फोन आएको थियो।
पहिलाको प्रकरणमा हामी पछि जान्छौँ। अहिले सञ्चार मन्त्री थिए,
योपल्ट त्यस्तो खालको थ्रेट चाहिँ होइन, तर विभिन्न स्वरूपमा त्यो चाहिँ प्रकट चाहिँ भएको छ।
एसएमएसहरू
एसएमएस पनि छैन, तर मैले भने नि देखिने गरी जस्तो मेरो अफिसको बाहिर हिजो नचिनिएका केही मान्छेहरू मेरो मुभमेन्टलाई वाच गरिरहने, मेरो चाहिँ अफिसभित्र जाने एक खालको रेकी गरेको जस्तो देखिन्थ्यो।
भनेपछि अहिले तपाईँ सुरक्षा घेरामा हुनुहुन्छ?
जुन कुरा जो म सुरक्षा घेरामा छैन, तर सुरक्षा निगरानीमा छु भन्न चाहिँ, किनभने प्रहरीले जुन खालको मलाई इन्फर्मेसन गरिरहेछ निगरानीमा छु भन्ने कुरा चाहिँ म त्यो हिसाबले चाहिँ भन्न सक्छु।
हजुर, स्वयं पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाले चाहिँ त्यो प्रकरणपछि ठ्याक्कै तपाईँलाई फोन गर्नुभयो या कोही मार्फत तपाईँसँग केही कन्ट्याक्ट गर्नुभयो?
उहाँको फोन आएको छैन।
हजुर, तपाईँसँग म पछि कुरा गर्छु।
प्लिज।
भरत दाहालजी, पत्रकारले सञ्चार मन्त्रीको कमिसन काण्ड अडियोसहित सार्वजनिक गरेको घटनालाई, जुन अहिले यो घटनाले मुलुक तरङ्गित छ, प्रधानमन्त्री स्वयं चिन्तित हुनुहुन्छ, अर्का पार्टी अध्यक्ष पुष्पकमल दाहाल पनि त्यत्तिकै चिन्तित र सिङ्गो नेकपा पार्टी नै अहिले हल्लिएको अवस्थामा देखिन्छ। यो अडियो सार्वजनिक भइसकेपछि तपाईँले यो प्रकरणलाई कसरी हेर्नुभयो?
अब मैले यो प्रकरणलाई जस्तो गोकुल बास्कोटा वा यस्तै कुनै पात्रहरू हुन्छन् नि, उनका व्यक्तिगत कमी कमजोरी हुन् भन्ने प्रक्रियाबाट मैले चाहिँ हेर्दिनँ। मैले कसरी हेर्छु भन्छ भने यो नेपाललाई यो झनै झनै 1.5 दशकदेखि जुन प्रक्रियामा लग्न खोजिएको छ त्यसको एउटा पछिल्लो उत्पत्ति गोकुल बास्कोटा हो, सार्वजनिक भएको होइन। योभन्दा पहिले यस्ता घटना धेरै भएका छन्, जस्तो बालुवाटारका कुराहरू, एनसेलका कुराहरू अथवा 4Gका कुराहरू, यस्ता कुराहरू, सभामुखका कुराहरू यस्ता धेरै भएका छन्।
सभामुखका कुरा
मैले सारमा के बुझ्छु भन्छ भने विशेष गरिकन यो पछिल्लो राजनीतिक प्रक्रिया यो 63 सालपछि सुरु भने यसका केही विशेषताहरू देखिन्छन्।
अहिले गोकुल बास्कोटा केन्द्रित भन्नु त यो प्रकरणपछि चाहिँ अडियो सार्वजनिक भइसकेपछि, सार्वजनिक समाचार आइसकेपछि चाहिँ
मैले भने ओहो नै जस्तो मैले त्यही जोड दिएको छु यो प्रक्रिया जस्तो गोकुल बास्कोटाको कुरो के हो भन्छ भने जस्तो बाहिर बोलिरहेछन् नि, केपी ओलीको चाहिँ प्रतिक्रिया आयो, केपी ओलीको एउटा मिसन अथवा चाहिँ उनको निर्देशन, उनको संलग्नता बिना गोकुल बास्कोटाले यस्तो गरेको रहेछ भन्ने प्रचार गर्नेहरू सबैभन्दा हास्यास्पद मान्छेहरू हुन् होइन। किन भन्छ भने गोकुल बास्कोटाबाट त्यो सम्भव छैन, उनी केपीको त्यति विश्वासपात्र र भित्रैदेखि काम गर्ने मान्छे हुन्। त्यस कारणले गर्दाखेरि अब यो प्रकरण त्यो केपी ओलीकै प्रकरण हो स्पष्ट रूपमा बुझ्नुपर्दा। र अब यो प्रकरण के हो भन्छ भने मैले अघि नै भन्दै थिएँ नि, यो चाहिँ देशलाई जस्तो दुई तिनवटा विशेषता मैले देख्छु। एउटा चाहिँ जनताबाट उठाएको कर सारा लुटेर खाने होइन, यस्तै कमिसनगिरी गर्ने र चाहिँ आफू बाँच्ने, उत्पादनमा लगानी नगर्ने, यहाँबाट सबै मान्छेहरू देश निकाल्ने, बाहिर निकाल्ने, देश खाली गर्ने। र अब यो पछिल्लो प्रकरणमा आएको छ नि त, हिजो पनि यस्ता केही उदाहरण देखिए थिए, जस्तो स्थानीय निकाय चलाउन पैसा भएन भन्ने विश्व ब्याङ्कसँग ऋण लिए यिनीहरूले पोरा, र अहिले एमसिसीलाई सारा स्रोत साधनसहित भूगोलै बुझाउने खालको चाहिँ प्रक्रिया अगाडि बढाएका छन्। माने यो त एउटा ग्लोबल प्रक्रियाभित्र, एउटा रणनीतिभित्र हालेर नेपाल ल्याइयो नि। यसैको एउटा त हिस्सासँग जोडिएको पात्र हो गोकुल बास्कोटा। र गोकुल बास्कोटा योजनाबद्ध रूपमा गरेको हो र त्यो पनि योजनाबद्ध रूपमा केपीकै संलग्नतामा भएको घटना हो यो।
भनेपछि यसमा संलग्न सञ्चार मन्त्री मात्रै छैनन्, तत्कालीन सञ्चार मन्त्री मात्रै छैनन्, यसमा प्रधानमन्त्री पनि मुछिन सक्नुहुन्छ भन्ने यहाँको आशय कि मुछिसक्नुभयो?
होइन, मुछिन सक्नुहुन्न। यदि कसैको नैतिकता छ, त्यो आँट छ भनेपछि अब समात्ने केपीलाई हो। यदि कसैले चाहिँ तपाईँको सुशासनको कुरा गर्छ भने केपी ओलीलाई छोडिकन यसलाई कसैले बहसको मुद्दा बनाउनु खोज्छ भने त्यो अर्को बेमान हो भन्छु मैले।
मन्त्रीमण्डलमा धेरै सदस्यहरू हुन्छन्, धेरै अनुहारका छन्, सबैको अनुहार त प्रधानमन्त्रीले कसरी रिड गर्न सक्नुहुन्छ र? आचरण त फरक फरक हुन्छ नि।
होइन, यस्तो हो। पहिलो कुरो त के हो भन्छ भने पहिलो कुरो त केपी ओलीले छनौट गरेका, चाहे उनका चाहिँ वरिपरिका सल्लाहकारका कुरा होस्, चाहे चाहिँ किन यस्ता चिज त सार्वजनिक त भएका छन् नि त, जस्तो केपी ओली अनभिज्ञ त छैन होइन।
भनेपछि सञ्चार मन्त्री एक्लैले यो कदम उठाएनन्,
होइन, असम्भव, असम्भव मैले असम्भव किन भन्न खोजेको भन्छ भने पहिलो कुरो त तपाईँको मन्त्रीमण्डलमा छानेर जसले मान्छेहरू छाने सेलेक्ट गरेर लगाएको छ नि त्यो त्यसैको निम्ति जवाबदेही हुन्छ होइन।
त्यो त पार्टीले पनि त सिफारिस गर्यो होला। अब सिङ्गो पार्टी नै कोल्याप्स हुनुहुन्छ,
त्यहाँभित्र पार्टी भनेको ज्ञानको बाँडफाँट हुन्छ नि त, त्यो हामी पनि बुझ्छौँ नि।
गुटको भनौँ न हामी।
जस्तो गुटको माधव नेपाल गुटको कुन कुन गएको छ, केपीको गुट कुन गएको छ, प्रचण्डको गुट कुन गएको छ, त्यो सबै प्रश्न छ। त्यस कारणले त्यो सम्बन्धित व्यक्ति उत्तरदायी हुने हो। त्यसमा पनि मैले जोड दिन खोजेको कुरो के हो भन्छ भने अस्ति भर्खरै काभ्रेमा चाहिँ गोकुल बास्कोटाको विषयमा केपी ओली बोलेको हामीले सुनेका छौँ र केपी ओली र गोकुल बास्कोटाको जुन सम्बन्ध थियो नि त्यो सम्बन्ध हेर्दाखेरि गोकुल बास्कोटाले एक्लै केपीलाई जानकारी नदिएर यो काम गर्न सम्भव छैन एउटा कुरा। र बाहिर पनि मिडिया आछ, अब त्यो त कति भरपर्दो म भन्न सक्दिनँ। यो अडियो केपी ओलीले धेरै पहिले नै सुनेका थिए भन्ने कुरो पनि बाहिर आइरहेको छ।
भनेपछि अब प्रधानमन्त्री र सञ्चार मन्त्रीलाई त्यो बेलामा जोड्ने या चाहिँ सिङ्गो मन्त्रीमण्डललाई नै यो सल्लाहमा भएको भनेर मान्ने तपाईँको विश्लेषण के?
होइन, सिङ्गो मन्त्रीमण्डल मैले भन्दिनँ अहिले, किन भन्छ भने जस्तो स्पेसली केपीको त अब जिम्मेदारी
तर प्रधानमन्त्रीलाई कसरी जोड्न मिल्छ यसमा? त्यो एउटा मन्त्रालयले गरेको डिल हो।
प्रधानमन्त्रीलाई होइन, यस्तो जस्तो केपी ओलीले यो अडियो चाहिँ धेरै पहिले महिना सुनेको हुन्, यदि सुनेको हुन्, बाहिर न्युज आइरहेको छ नि, सुनेको हुन्। मैले उनको व्यक्तिगत सम्बन्धलाई छोडेर पनि भन्नुपर्दा धेरै पहिले उनले सुनेका हुन् र सुन्दा सुन्दै पनि अब अस्ति काभ्रेमा त्यो बचाउ गरेका हुन् भने केपीको संलग्नता किन देखिन्न?
ए ल, त्यो बारेमा अहिले भइजाउँला। अब यसमै अलिकति त्यो बारेमा हामी फेरि अहिले छलफल गरौँला होइन। जस्तो पत्रकारले जुन अडियो सार्वजनिक गरे 70 लाख मध्ये कति मलाई भागमा पर्छ?
करोड।
हजुर,
70 करोड मध्ये होइन। अब टोटलमा 25, 27, 28सम्म अर्बसम्मको टोटल डिलिङ भएको देखिन्छ त्यो मेसिनको लागि होइन। यो प्रकरणलाई पत्रकार अजय शिवकोटीले सार्वजनिक गरेको जुन कुरा छ यो ठिक समयमा गरे या ढिला गरे या चाहिँ चाँडो गरे, के लाग्छ यहाँलाई?
होइन, त्यो त अब उहाँले पाएपछि गर्नुभयो होला होइन, नपाउँदै गर्ने कुरो भएन। र मलाई लाग्छ पाइसकेपछि तुरुन्त गर्नु त्यो राम्रो काम हो होइन। एउटा पत्रकारको धर्म पनि त्यही हो। जस्तो धेरै पत्रकारहरू यहाँ यस्ता चाहिँ सूचना पाए भने ब्ल्याकमेलिङ गर्ने, पैसाको बार्गेनिङ लाग्ने गरेका पनि धेरै घटनाहरू सुनिन्छन्। योभन्दा पहिले पनि उहाँको अब त्यस्तै सभामुखको विषयमा ऊ आएको थियो, अहिले पनि आयो। अब पाउने बित्तिकै उहाँले त्यो बाहिर ल्याएँ भन्नुभयो। र यस्ता खालका अब एकोहोरो मात्रै होइन कि मान्ने यस्ता पत्रकारहरूका यस्ता धर्महरू जस्तो कुनै दल अथवा चाहिँ विचार सापेक्ष भएर नजाउन्, मेरो अनुरोध त्यो हो होइन।
यसमा त्यस्तो देखिन्छ, आग्रह पूर्वाग्रह देखिन्छ यसमा?
होइन, मैले देख्दैन, किनभने आएका घटनाहरू दिने हो। तर यस्ता प्रक्रियाहरू सबै जस्तो मेरो बुझाइ के हो भन्छ भने अब देशलाई यस्तो बनाउनुको निम्ति, देशमा यस्ता घटनाहरू घटाउनुको निम्ति यो दल वा त्यो दलको कुरो मात्रै होइन होइन, सिङ्गो राजनीतिक शक्ति यसमा लागेको छ नेपाललाई यस्तो गराउन। यिनी सबैको विषयमा अब यो प्रक्रिया, यो भण्डाफोरको प्रक्रिया अगाडि बढाउनुपर्छ भन्ने चाहिँ मलाई
भनेपछि अजय शिवकोटीले जुन भण्डाफोर गर्नुभयो यो ठिक टाइममा छ या ढिला भयो या चाँडो भयो, त्यसमा ठ्याक्कै भन्नुहोस्।
होइन। नै टाइम ठिक छ मेरो कोणबाट है।
टाइम ठिक छ,
मैले सुन्नुहोस्, मेरो टाइमबाट ठिक मैले किन भन्न खोजेको, अब त्यो टाइम हेराइ आफ्नो होला फेरि होइन, नै एउटा आफ्नो होला होइन, आफ्नो हेराइ होला।
नत्र चाहिँ लेखा समितिले चाहिँ एउटा डिसिजन गरेर सरकारलाई एउटा म्यान्डेट दिन तयार गरिसकेको थियो।
मैले चाहिँ यो एकदमै राम्रो मैले किन मानेको भन्छ भने अस्ति यो एमसिसी प्रकरण आएको छ नि, एमसिसीले अस्ति भर्खरै यिनलाई सुशासनको प्रमाणपत्र दिएको छ होइन। त्यो पैसा यहाँ लगानी प्रमाणपत्र मैले चाहिँ राम्रो के मानेको भन्दाखेरि उनीहरूले कस्तो मान्छेलाई चाहिँ तपाईँको असल शासकको प्रमाणपत्र दिँदो रहेछ, कस्ता मान्छे पाली बस्दो रहेछ भन्ने त देख्यो नि त अहिले होइन।
हजुर,
यसले चाहिँ यिनको चरित्रलाई उजागर गर्न धेरै ठुलो भूमिका खेल्यो।
सरकारको चरित्र, नेतृत्वको चरित्रलाई उजागर गर्न यसले ठुलो भूमिका खेल्यो विदेशी।
नेतृत्वको चरित्र यिनलाई पाल्ने विदेशी होइन, कुन नियतबाट आउँदो रहेछ भन्ने कुरो राम्रोसँग त्यो एक्सपोज भयो भने चाहिँ मलाई त्यो महसुस भएर मैले एकदम टाइममा चाहिँ आयो भन्ने चाहिँ लाग्छ मलाई।
हजुर, टाइममा आयो भने यसलाई स्वीकारोक्ति भयो होइन। अजयजी, यो अडियो सार्वजनिक भएको छ र मन्त्रीले एउटा पद गुमाइसक्नु भएको छ, प्रधानमन्त्रीको विश्वासपात्र, किचन क्याबिनेट होइन, उहाँ आफू प्रधानमन्त्रीकै घरमा बस्ने एउटा शक्तिशाली मन्त्रीका रूपमा आम मन्त्रीमण्डलकै सदस्यहरूले र सिङ्गो पार्टीले पनि देखिरहेको सन्दर्भमा अब उहाँको पद त गुम्यो होइन।
हजुर,
अब सरकारमाथि यसले ठुलो नैतिकताको प्रश्न उठाएको छ होइन। यसलाई भनिदिनुहोस् त, अहिले यदि प्रधानमन्त्रीले पहिल्यै सुनेर पनि उहाँलाई कारवाही नगरेको रहेछ भने चाहिँ प्रधानमन्त्रीको पनि संलग्नता रहने ठहरिनेछ भनेर उहाँले भन्नुभएको छ होइन। यसलाई तपाईँले चाहिँ यो अडियो चाहिँ कति समय अगाडि पाउनुभयो र
होइन, यो अडियो त मैले पाएको 1.5 घन्टामा त हामीले समाचारै सम्प्रेषित गरिसकेका थियौँ। त्यसकारण जुन दिन समाचार आयो त्यो समाचार आएकै दिन, आएकै रात त्यो 1.5 घन्टाभित्र हामीले समाचार बनाइसकेका नै थियौँ।
तपाईँले पाएकै दिनै गरेको होइन होला? त्यो त
यो म तपाईँले मलाई के चाहिँ विश्वास गर्नु भएन, विश्वास गर्नुहुन्छ भने मेरो पाएको दिन मात्र होइन, पाएको करिब यदि हामी अफिसमै हुन्थ्यौँ भने त त्यो आधा घन्टामै समाचार बन्थ्यो, किनभने सबै आफ्नो काम सकेर घर फर्की म घरमै थिएँ।
पाएकै दिनै समाचार बनाउनु भयो? हजुर, पाउँदाखेरि कहाँ हुनुहुन्थ्यो तपाईँ? घरमै हुनुहुन्थ्यो?
म अझ भन्नुहोस् न बेडमै पुगिसकेको थिएँ, 10, 10:15 टाइम थियो।
हजुर,
भनेको त्यो चाहिँ हामीले पाएको केही समयपछि मैले चाहिँ आफ्नो घरमा पुगिसकेका साथीहरूसँग कोअर्डिनेट गरेर अडियोलाई त्यसलाई चाहिँ सम्पादन गरेर, सम्पादन मतलब युट्युबमा अपलोड गर्नेदेखि लिएर त्यसरी त्यो ट्रान्सक्राइब गर्नेसम्मको कामहरू चाहिँ हामीले त्यो बिचमै सबै सकिसकेका थियौँ, कन्टेन्टहरू बनाएर। त्यसपछि हाम्रो फेरि इन्टरनेट घरमा भएको इन्टरनेट स्लो हुँदा भएका कारणले पनि कतिपय सन्दर्भ
म अझ क्लियर हुन खोजेँ है। तपाईँले भन्नुभयो पाएकै दिन गरेँ भन्नुभयो, फास्टै पाएकै रात होइन, जस्तो कति घन्टाभित्र ल्याउनु भयो प्राप्त?
पाएकै रात 1.5 घन्टा भनिहालेँ नि,
पाएको 1.5 घन्टाभित्र समाचारको रूपमा अडियोसहितको प्रकाशन गर्नुभयो होइन, आफ्नो अनलाइन मार्फत।
समाचार प्रकाशन।
तपाईँलाई लागेन अब यो ठुलो एउटा प्रमाण भेटेँ मैले, अब हरेक पत्रकारलाई थर्काइरहेको, हरेक नागरिकलाई थर्काइरहेको जस्तो सामाजिक सन्दर्भमा केही कमेन्ट आयो भने यसलाई ठोक भन्ने टाइपको हुनुहुन्थ्यो नि त उहाँको स्वभाव हेर्दाखेरि। अब पत्रकारलाई पनि जे पाए त्यही लेख्ने, सरकारलाई कमेन्ट गर्ने, हामीलाई हेप्ने भन्ने टाइपको धेरै थ्रेट आइरहन्थ्यो होइन। तपाईँलाई एउटा यो अडियोको आधारमा चाहिँ एउटा दुश्मनी साधेर उहाँसँग चाहिँ धेरै बार्गेनिङ गर्यो भन्ने कुरा चाहिँ आएन मनमा कहिले, दिमागमा आयो?
होइन, मैले चाहिँ त्यसरी सोच्दै सोचिनँ होइन। अब यो कन्टेन्ट आएछ, कन्टेन्टको मैले बरु भेरिफाई गर्न दुई पटक तिन पटक यसलाई सुने, सुन्दै गर्दा उहाँको अडियो हो भन्ने कुरा चाहिँ पुराना अरू भिडियोहरूबाट पनि उनको अडियो सुनेपछि म कन्फर्म, आफू पहिला कन्फर्म भएँ, त्यसपछि टिमसँग कुरा राखेँ, टिम्सले पनि त्यही अनुसार काम सुरु गरेपछि हामीले 1.5 घन्टा त हालिसकेकै थियौँ। तर तपाईँले भने जस्तै यो भएपछि एक खालको थ्रेटको कुराहरू अरू जुन खालका आउँछन् होइन, त्यो फेरि गर्ने नियत भएको भए यसैका अरू घटनाक्रमहरूमा पनि त्यसरी लागिन्थ्यो होला।
बार्गेनिङको कुरा हुन्छ नि अझ, तर धेरै पत्रकारहरूमा त्यो चरित्र देखिन्छ नि,
त्यो अरूको बारेमा त म कसरी बताउन सकौँ, मैले आफ्नो कुरा गर्न सक्छु।
त्यसकारण मैले यो क्वेसन सोधेको। तपाईँको चरित्रमा मैले प्रश्न उठाएन, आम पत्रकारहरूमा देखिन्छ नि, यो पाएँ अब यस्तो गर्छस् कि गर्दैनस्,
हजुर हजुर, त्यही चाहिँ यो न्युज रुममा कतिपय सन्दर्भमा न्युज किल भइरहँदा हाम्रो सोसाइटीको एउटा विरूप अनुहारहरू, त्यो कुरूप अनुहारहरू त्यसरी नै दबिएर लुकेर बसेका छन्, जुन कुरा चाहिँ हाम्रो समाजको लागि एउटा घातक कुरा हो। त्यसकारण ती विषयहरू चाहिँ लुकाइनु हुन्न, यो न्युज रुममा यो विषय किल हुनुहुन्न भन्ने मात्रै थियो।
त्यो मनमा सोच छैन होइन, आएन त्यो।
त्यति भइसकेपछि त्यही मोटिभेसनले ड्राइभ गरिहाल्दो रहेछ।
त्यो समाचार प्रकाशन गर्नुभन्दा अगाडि चाहिँ परिवारको कोही सदस्यहरूसँग सल्लाह गर्नुभयो, यस्तो न्युज आयो म यस्तो ब्रेकिङ ठोक्दैछु भनेर
मेरो श्रीमती मैसँग थिइन्।
सल्लाह भयो?
डरको मनोविज्ञान त मैले सबभन्दा बढी डर अहिले यो समाचार सम्प्रेषित भइसकेपछि मेरो गाउँमा बसेको बाआमा, मेरो घरमा भएका मेरी बहिनी, श्रीमती सबभन्दा बढी डराइरहेको छ, मभन्दा पनि बढी।
सल्लाहपछि डरको मनोविज्ञान आयो। हजुर, यो डराउनु त पर्ने थिएन होला, तपाईँको यो पहिलो होइन त, योभन्दा अगाडि पनि बहादुर सभामुखकै प्रकरण थियो होइन?
यो डरको मनोविज्ञान कसले सिर्जना गर्यो? होइन, योभन्दा अगाडि पनि त हामीले त्यो अनुभूति गरेको, मेरो परिवारले अनुभूति गर्यो नि त।
हजुर,
त्यो नचिनिएको नम्बरबाट, अन्तर्राष्ट्रिय कलहरूबाट थ्रेट आएको कुरा त मलाई थाहा छ नि त।
पटक पटक आइरहँदाखेरि
मेरो त्यो घर परिवारको मान्छेहरूले देखेको छ नि त। हिजो मात्रै मेरो 1300वटा मिस कल छ, त्यसमध्ये धेरै एकै दिनमा धेरै त त्यो पोजिटिभै त्यो मलाई धन्यवाद भन्ने फोनहरू पनि सबै थियो।
1300 एकै दिनमा, त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै थियो होला।
तर यो हामीले थ्रेडको महसुस किन गरिरहेका छौँ? यस्तो खालको कन्टेन्टहरू बाहिर ल्याउँदै गर्दा आम पत्रकारले थ्रेडको महसुस किन गरिरहेको छ?
हजुर,
यो कुरा चाहिँ आजको दिनमा हामी स्वतन्त्र भएर डराउँछ नि, डराइरहेको छ।
त्यसले गर्दाखेरि परिवार डरायो कि भन्ने चाहिँ तपाईँलाई पऱ्यो डर। अर्को कुरा यसमै मैले अब तपाईँ निडर पत्रकार भन्ने त अघिल्लो प्रकरणले देखिसकेको छ, यसमा अब त्यति डराउनु भयो होला भन्ने त मलाई लाग्दैन होइन, अरूलाई पनि नलाग्ला सायद। यो पाइसकेपछि श्रीमतीसँग सल्लाह गरेँ भन्नुभयो होइन, त्यसपछि चाहिँ अग्रज पत्रकार अथवा चाहिँ पार्टीका कोहीहरू जो पार्टीप्रति आस्था राखिन्छ या चाहिँ अग्रज पत्रकारहरूसँग कोहीसँग सल्लाह गर्नुभयो?
न कोहीसँग मैले आफ्नो न्युज टिम बाहेक कोहीसँग पनि यसमा सल्लाह गर्नु आवश्यक पनि थिएन।
कोहीसँग गरेन? सही समय यही हो, यही बेला ठोक्नुपर्छ भनेर ठोकिहाल्नुभयो।
ठोक्ने होइन, यसलाई ल्याउनुपर्छ भन्ने मात्रै थियो।
न्युज
पुरै ठोक्ने हम्मर बोकेर हिँड्ने टाइपको होइन नि त, हामी त कम्तीमा ल्याउने भन्ने मात्रै हो। यो कुरा चाहिँ किल हुन दिनु हुँदैन भन्ने मात्रै हो यसमा।
होइन, पत्रकारले पनि कलम ठोक्छ नि, कलम डह्रो ढङ्गले कलम चलाउनु पनि ठोक्नु नै हो नि।
ठिक छ, त्यसरी बुझ्नुभयो त कि ठिकै छ।
हजुर, अनि यसमै म सोध्छु अर्को एउटा, जस्तो यो न्युज प्राप्तिको लागि त धेरै फलोअप गर्नु पऱ्यो होला सायद, त्यसमा अब मैले सोधिरहनु परेन होइन।
हजुर
तपाईँ यसमा पाउनको लागि चाहिँ अहिले जति बोलिरहनु भएको छ र यो अगाडिको प्रकरण सभामुखको प्रकरणले पनि तपाईँ जे देख्नुहुन्छ सत्य देख्नुहुन्छ र सत्य नै ल्याउनुहुन्छ भन्ने कुरा एउटा आस्था जस्तो देखिन्छ होइन।
हजुर
अब यहाँ आग्रह पूर्व आग्रहले मैले हेरेन, पछि छानबिनले त्यो आइहाल्ला, त्यो अडियो त्यही हो कि होइन, त्यसमा कट पेस्ट गरेको छ कि छैन होइन, त्यो त आउला होइन।
हजुर।
यसमा चाहिँ सञ्चार मन्त्रीको पछाडि लागेर चाहिँ अडियो प्राप्ति गर्नुभयो या चाहिँ स्विस कम्पनीको जो एजेन्ट भनिएका छन् समथिङ मिश्र, उनको पछि लागेर चाहिँ प्राप्ति गर्नुभयो?
अनि यो दुइटै कुनै न कुनै ठाउँमा बसेर गरिएको संवाद हो। त्यो संवादमा कसले चाहिँ कुन प्रयोजनका लागि त्यो रेकर्ड गरिएको थियो भन्ने कुरा पनि उहाँहरू नै बताउन सक्नुहोला। तर खासमा आजको दिनमा 70 करोड त देखिएको कुरा भयो। 70 करोडभन्दा पनि बढीको लोभ जागेपछि यो उजागर भएको विषय हो होइन।
हजुर,
त्योभन्दा बढी अर्को ठाउँबाट आउने भइसकेपछि त्यो 70 करोडवालालाई लात हान्ने भइसकेपछि लात खाने मान्छेले यो चाहिँ बाहिर ल्याउने उसको चाहिँ उद्देश्य साथ बाहिर आइसकेपछि बल्ल यो कुराहरू भयो। जस्तो अघि मैले भरत दाइले भन्नुभयो, यस्ता प्रकरणहरू त यसभन्दा अगाडि पनि भइरहेका थिए। ठुल्ठुला ठेक्का, ठुल्ठुला चाहिँ खरिदका प्रकरणमा यस्ता खालका कुराहरू त विगतमा पनि भइरहेका थिए।
ती आएन। हजुर,
यो गुपचुप ढङ्गले आफ्नो ढङ्गले काम गरेका थिए। त्यसमा चाहिँ उनीहरूको परिवर्तन भएको तपाईँको जीवनस्तर जुन लेभिस जीवनस्तर हामी देख्छौँ नि अहिले धेरै चाहिँ पोलिटिसियनहरूको यो इन्भल्भ यी यस्ता मान्छेहरू एउटा सत्तामा किनभने 5 महिनाको लागि 6 महिनाको लागि पनि मन्त्री हुन चाहन्छन् भन्ने कुराको चाहिँ एउटा एकदम यसले यो कुराले पनि धेरै कुरा उजागर गरेको छ। त्यसैले आजको दिनमा तपाईँले यसले जे भन्नुभएको छ, हामीले जे उस देखिरहेको छौँ, यसलाई सामान्य ढङ्गले हेर्नु हुँदैन। सामान्य ढङ्गले किन पनि हेर्नु हुँदैन भने यो प्रकरण यदि 70 करोडमै मिलेको भए यो गुपचुप भएरै सकिने रहेछ, तर बिच यो कसै कहाँ नपुग्ने रहेछ।
तपाईँ कहाँ नआउने रहेछ यो
तर यो 70 करोडमा चित्त नबुझाएर अलि 4 अरबमा चाहिँ खान खोजेका कारणले लफडा भएको रहेछ नि त, होइन?
4 अर्ब खान खोजेको थियो, त्यो अडियो कुराकानीमा छ त्यो।
यो अडियोको कुराकानी नभए पनि पछिल्लो अहिले रिपोर्टिङहरू जुन ढङ्गले आइरहेका छन् नि, त्यसमा चाहिँ कमिसन चाहिँ अलिक बढी 4 अरबको कमिसनको कुरा भइसकेपछि स्विस कम्पनीलाई फालिने भइसकेपछि त यो कुरा आयो
हजुर, वाइडीवाडीमा त 4 अर्ब थियो, यसमा किन कम भनेर अझ बढाउनु खोजेको थियो होला सायद।
सायद। यो त्यस यी कारणले अहिले म फेरि यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो देशको प्रत्येक नागरिकले आफ्ना कमाइबाट तिरेको एक एक पैसाको हिसाबले एउटा बनेको ढुकुटी यो लुटको धन फुपूको श्राद्ध गर्ने ठाउँ होइन र यो कसैको मौजा पनि होइन।
त्यो व्याख्या पछि गर्नु, त्यो व्याख्या पछि गर्न पत्रकार अजयजी, हजुर त्यो
त्यो मौजाको रूपमा जसरी बाँड्न खोजिएको छ नि, यो चाहिँ अहिले उहाँले भन्नुभएको छ नि, हो त्यस्तै खालको यो गरेका कारणले पनि आज आम नागरिक यो घटनापछि एक खालको पोजिटिभ रियाक्सन देखाइरहेका छन्।
हजुर अजयजी, अझ अर्को एउटा लास्टमा तपाईँलाई यसमा चाहिँ तपाईँले प्राप्त भएको 1.5 घन्टाभित्र समाचार प्रकाशन गर्नुभयो, अडियो पनि प्रकाशन गर्नुभयो, जति प्राप्त भयो त्यो सबै प्रकाशन र गर्नुभयो या त्यसमा एडिट गरेर केही अंश मात्रै प्रकाशित गर्नुभयो?
हजुर, होइन, हामीले जति पाएको थियौँ त्यो 2 मिनट 31 सेकेन्ड चान्सको त्यो भिडियो सबै हालेका छौँ र त्यसको ट्रान्सक्राइब पनि हामीले सबै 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 हालेको।
त्यो अडियो वार्तालाप छ नि, टेलिफोन वार्तालाप, त्यो वार्तालाप भएकै त्यति हो, प्राप्तै त्यति हो कि बाँकी अर्को श्रृङ्खलामा आउनेछ?
टेलिफोन होइन, हामीसँग प्राप्त भएको त्यति नै छैन, त्यति नै।
भरतजी, 70 करोड प्रकरणपछि गोकुल बास्कोटाले भन्नुभएको छ समाचार आइसकेपछि, त्योभन्दा अगाडि त निकै थ्रेट नै गर्नुहुन्थ्यो आममा, म जतिको मेरो अनुहार हेर्नुहोस्, सरकार कति पारदर्शी छ, कति विश्वास गर्न लायक छ भनेर चाहिँ खुलेआम उहाँले भाषण गर्नुहुन्थ्यो। तपाईँले पनि सुनेको छ, सबैले सुनेको छ। हरेक पत्रकार सम्मेलनमा अझ खास गरी बिहिबार हुने सरकारको तर्फबाट भएका निर्णयहरू सार्वजनिक गर्ने त्यो बिहिबारको पत्रकार सम्मेलनमा उहाँको त्यो अभिव्यक्ति आउँथ्यो होइन। उहाँले यो समाचार आइसकेपछि पनि बाहिर जिल्लामा हुनुहुन्थ्यो, आउँदै गर्दाखेरि खाएको विष पो लाग्छ, नखाएको विष कहाँ पो लाग्छ र मेरो खुट्टा कामेको छैन भन्ने अभिव्यक्ति दिनुभयो। के लाग्छ यहाँलाई यो? उहाँ अझ सेफ साइडमा हुनुहुन्छ या?
होइन, यस्तो हो, एउटा चिज त्यो कस्तो हुन्छ भने त्यो उन्माद हो होइन। एउटा त्यो जस्तो अहिले बहुमत भन्ने छ नि, बहुमत त्यो पनि अब उहाँको पिता मानिएको व्यक्ति प्रधानमन्त्री छ, त्यो एक खालको उन्मादबाट आएको एउटा अभिव्यक्ति हो। दोस्रो कुरा, दोस्रो चिज के हो भन्छ भने त्यो एउटा भन्छ नि यहाँका मान्छेहरू राजनीतिक वृत्तिका कस्तो भयो भन्छ भने लाज शरम सबै पचाइसकेपछि तपाईँको अब सबै चिज ठेक्ने भइसक्छ नि, मान्छे सबै बेहोर्ने भइसक्छ, त्यसलाई खल्दैन होइन। त्यो चरित्रको चाहिँ अभिव्यक्ति पनि हो। तेस्रो चिज मलाई के लाग्छ भन्छ भने अब यसबाट जोगिन सकिन्छ भन्ने पनि हुँदो हो होइन।
हजुर,
मलाई लाग्छ सम्भवतः मलाई त्यो पनि लाग्छ होइन।
जोगिने सम्भावना कति छ?
अब त सम्भावना छैन, मैले देख्दिनँ। मैले कहाँ हुन्छ भने जस्तो केपी ओलीको त्यो पार्टीभित्र माने 2 वर्ष अगाडिको जुन पोजिसन थियो नि त्यस्तै भइदिएको भए मलाई लाग्छ गोकुल बास्कोटालाई हटाउने वा उनले राजीनामा दिने सम्भावना पनि हुन्थेन। अहिले केपी ओली नै अहिले के हो कसो हो भन्ने स्थिति छ, उहाँ आफै चाहिँ मेरो सरकार ढाल्ने षड्यन्त्र सुरु भइसक्यो भनेर चाहिँ बोल्दै हिँड्नु भएको छ।
हजुर,
भनेपछि यो सबै कमजोरीले गर्दाखेरि थेग्न नसकेको हो। र मैले अस्ति हिजो मात्रै पनि न्युज हेरेँ, त्यो पुष्पकमल र उनको बिचमा छलफल हुँदाखेरि पनि यो हल्लाकै भरमा राजीनामा किन मागिहाल्ने भन्ने खालको हो त्यो यो उहाँहरूको त्यो अडियो चाहिँ उहाँहरूले बाहिर ल्याएपछि आइसकेपछि यो वास्तविक हो कि होइन, त्यो हल्लाकै भरमा कसरी राजीनामा मागिहाल्ने भनेर केपी ओलीले टारेको, प्रचण्डलाई टारेको कुरो त मिडियामा आइसकेको छ नि, कोसिस नगरेका होइनन् होइन।
ए गोकुल बास्कोटा प्रकरणमा भनेपछि त्यो 70 करोडको डिल भएको आइसकेपछि पनि राजीनामा नगर्नु यो सत्य कुरा हो कि हामी उडाइरहेका छौँ प्रधानमन्त्रीलाई?
होइन होइन, सत्य कुरा हो। उहाँहरूको बिचमा भएको संवाद, उहाँको भाषा कोट गरिकन त्यो मिडियामा आइसकेको छ
वास्तविक हो यो? के प्रचण्डजीले तपाईँलाई भन्नुभयो यो कुरा?
होइन। समाचार आएको छ, समाचार अनलाइनहरूमा
ए बाहिर आएको समाचार? त्यो फेरि वाद र न्युजमा आधारित पत्रकारिता हुन्छ नि फेरि त्यसमा कुन
होइन होइन होइन, राम्रै पत्रिकाले दिएका छन्। मैले सबै पत्रिका पनि हेर्दैन, अब केही नोटेड पत्रिका हेर्छु। उनीहरूले उहाँहरूको त्यो भनाइ इन्भर्टेड कमामा कोट गरेर त्यो भनाइ उहाँहरूले दिनुभएको छ। हतार किन गर्ने, राजीनामा अहिले किन मागिहाल्ने हो, त्यतिसम्म पनि भयो।
भनेपछि त्यतिसम्मको पनि भएछ होइन, उहाँप्रतिको विश्वास अझ कति रहेछ भन्ने थाहा भयो।
त्यो त्यति कोसिस केपीको छ, त्यति कोसिस छ।
हजुर, अर्को कुरा, अब अहिले यो गोकुल बास्कोटाको अभिव्यक्तिले अर्को फेरि पार्टी अध्यक्ष पुष्पकमल दाहाल नै, जो डाइनामिक लिडरको रूपमा प्राय नेतृत्वमा हेर्ने गरिन्छ, उहाँले फेरि भन्नुभएको छ नि कम्युनिस्टहरू सङ्घर्ष गरी गरी सत्तामा पुग्छन्, जब सत्तामा पुग्छन् त्यसपछि यिनीहरू चाहिँ सकिने अवस्थामा पुग्छन्, अहिले गोकुल बास्कोटा प्रकरणले राम्रो सङ्केत गरेको छैन भनेर जुन अभिव्यक्ति दिनुभएको छ नि, यसलाई कसरी हेर्ने?
होइन, त्यो उहाँले गरे पनि त्यही हो। हेर्नुहोस् है, मैले भने यिनी कुन दुनियाँका कम्युनिस्ट हुन् होइन। अब त्यो उनको आफ्नो
नेपालको कम्युनिस्ट हो नि उहाँ, चाइनाको नेता नै होइन नि।
मैले बुझेँ उहाँले पनि त तपाईँको त्यत्रो चाहिँ के अरे कारणको रूपमा चाहिँ त्यत्रो 17,000 मान्छे मर्ने एउटा मुख्य कारण भएर अनि तिनी सबैलाई खाडीतिर धपाएर चाहिँ यहाँ खाना आएको होइन उहाँ। होइन, कुन मुखले त्यही त मैले भने प्रचण्ड कसरी कम्युनिस्ट हुन्छ होइन?
प्रचण्ड कम्युनिस्ट नेता हो जस्तो लाग्दैन तपाईँलाई? के हो त उसो?
तपाईँको जनवादको निम्ति भयो भने त हतियार उठाएर त्यत्रो मान्छे मराएको मान्छे हो होइन, शपथ खाएको होइन उहाँले, कुनै हालतमा हतियार बिसाइन चाहिँ जनवाद नल्याइकन भन्ने शपथ खुवाएको, अनि त्यत्रो मान्छे मराएर अनि चाहिँ संसदीय सत्ता खान उहाँ आएको होइन, उहाँ कसरी कम्युनिस्ट?
जनवाद मात्रै भने माओवाद भनेरै हो, हँसिया हथौडा लिएरै हो। त्यत्रो वर्ष भूमिगत भएको, अब माओवाद, मार्क्सवाद, लेनिनवादको नारा लगाएको लगाइ हुनुहुन्छ।
यो मैले भन्छु होइन, नारा त सबैले त्यही धन्दा गरेका छन् होइन, प्रचण्ड मात्र होइन, सबैको धन्दै त्यही छ।
प्रचण्डको पनि उसै नारा धन्दा मात्रै हो,
मैले भन्न खोजेको के हो भन्छ भने अब उनीहरू चाहिँ त्यो बाटो समातेको भए पो यो दिन आउँदैन थियो। मैले भन्न खोजेको उनीहरू यसकै निम्ति राजनीति गरे होइन, केवल सत्ताको निम्ति गरे। सत्तामा आएपछि बिग्रिने होइन, होइन, सत्तामा आएपछि कमाउनुको निम्ति सत्तालाई नै चाहिँ तपाईँको लक्ष्य बनाएर आएपछि त हुने त यही हो होइन।
कमाउने हो, बिग्रिने होइन कमाउने हो।
उहाँलाई पनि त क्यान्टोनमेन्टको मुद्दा लागेको छैन अख्तियारमा होइन,
सरकारले निकासा गरेको रकम कहाँ गयो?
निकासा गरेको मात्रै होइन, उहाँको जीवन कसले चलाइदिएको छ होइन? प्रति महिना चाहिँ तपाईँको 15-20 लाखको खर्च चाहिँ कसले चलाइदिएको छ?
महिनामा 20 लाख लाग्छ प्रचण्डलाई।
प्रचण्डको खर्च चल्छ 20 लाख नभएर महिनाको खर्च चल्छ भनेपछि नै छोड्नुहोस्, यिनी कुतर्कहरू चाहिँ गएर काम पनि पार पनि लागेन।
नेपाली नागरिक भयो त्यति नलाग्ला।
मैले छोटोमा भन्ने के हुन्छ भने यिनी सबै चाहिँ कम्युनिस्टको चाहिँ ब्यानर लगाइकन धन्दा गर्ने मान्छेहरू हुन् होइन, त्यही धन्दाले यिनीहरूलाई यो सङ्कटमा पुर्याउँछ
भनेपछि सत्तामा पुगेपछि कम्युनिस्टहरू सकिने दिन आयो भनेर बुझ्दा के हुन्छ?
होइन। यही गर्न आउँछन् त नसकिने कसरी होइन?
तपाईँको विश्लेषणले त्यसैलाई सही ठान्छ, त्यो दिशातर्फ उन्मुख हुँदैछ भनेर?
होइन, उन्मुख होइन, उनीहरूको देखिएको त्यही हो, उनीहरूले गरेको पनि त्यही हो, त्यो कोही कम्युनिस्ट समाज अथवा चाहिँ यो वर्गलाई, यो जनतालाई, जस्तो तपाईँ आफै हेर्नुहोस् न, तपाईँको यो बहुमतको सरकारले होइन, कमसेकम पनि यिनको संवेदना भइदिएको भए त्यो चाहिँ विदेशी यस्तो लाइन लागेको छ मान्छे देश बस्न नपाएर, तिनलाई कसरी रोकौँ भन्ने त्यो एउटा प्रोग्राम हुन्छ नि।
हजुर
यो गएको बजेट तपाईँ आफै हेर्नुहोस्, 981 अर्ब रुपियाँ चाहिँ आन्तरिक स्रोतबाट उठ्ने भनेको छ, त्यसबाट विकासको नाममा छुट्याएको 24 अर्ब छ। यिनी कहाँ कहाँ कम्युनिस्ट हो होइन?
हजुर, त्यो विषयमा हामी पछि
मैले सबै लुटेर खाने, उठेको पनि जम्मै लुटेर खाने
पछि नागरिकलाई त एउटा सस्तो नारा मात्रै लगाए चुनावी घोषणापत्र मार्फत।
हो, नारा लगाउने, भजाउने, त्यसपछि लुट्ने
हजुर, अब अहिले 72 यताकै कुरा गर्ने हो भने होइन, अब प्रधानमन्त्री केपी शर्मा ओली दुईचोटि प्रधानमन्त्री भइसक्नु भएको छ अहिले 70 यताको कुरा गर्दाखेरि होइन। अब दुईचोटिको उहाँ प्रधानमन्त्री भइसक्दाखेरि केन्द्रमा प्रदेशमा सरसर्ती हेर्दाखेरि अहिले चाहिँ झन्डै एक दर्जन मन्त्रीहरू कुनै न कुनै मुद्दामा मुछेका देखिन्छन्। सभामुख कृष्णबहादुर महरा पदमा रहँदा रहँदै यौन मामिलामा मुछिनुभयो, उहाँ थुनामा रहनुभयो। अब अहिले फेरि चर्चित नेता प्रधानमन्त्रीका विश्वासपात्र गोकुल बास्कोटा 70 करोडको कमिसनमा, कोही कृषि मन्त्री थिए, रोपाइँ भएको खेतमा महिलाहरूसँग अनेक वितण्डमा देखिएका। अब प्रदेशका मन्त्रीहरू पनि कमिसनमा, बागमती प्रदेशका पनि त्यस्तै छन्। एक दर्जन मन्त्रीहरू यसरी एकपछि अर्को मुछिरहेका छन्। अब एकपछि अर्को मुछिरहेको सन्दर्भमा त्यस्तो शक्तिशाली बाटो भनेका सञ्चार मन्त्री नै पनि यसरी मुछिएपछि अब यो सरकार र नेकपामाथि जनताले हेर्ने दृष्टिकोण र अन्तर्राष्ट्रिय जगतले हेर्ने दृष्टिकोणमा के फेरबदल के पाउनुहुन्छ तपाईँ?
होइन। यो एउटा यहाँ पनि एउटा गलत भ्रम छ, हेर्नुहोस् है, म त्यसमा सहमत छैन। जस्तो मलाई के लाग्छ भन्छ भने तपाईँको जस्तो मन्त्री भन्ने कुरा के हो भन्छ भने यहाँ चाहिँ जनताको काम गरेर अथवा चाहिँ त्यो योगदानको आधारमा मन्त्री हुने होइन होइन। मन्त्री हुनुको निम्ति धेरैले अनुमोदन गर्नुपर्छ, त्यो अन्तर्राष्ट्रिय शक्तिले जसले यहाँ प्रभाव पारिरहेको हुन्छ नि राज्य मेकानिजममा होइन, त्यसले अनुमोदन गर्नुपर्छ। यहाँ सामान्य मान्छे मन्त्री हुन सक्दैन। शेरबहादुर तामाङको हालत के भयो त्यो त हामीले देखिरहेछौँ नि होइन। अथवा चाहिँ
तर अभिव्यक्तिमा चिप्लिनुभयो उहाँ, होइन?
होइन अभिव्यक्तिमा मात्रै चिप्लिनु भयो त्यो पनि होइन, अभिव्यक्ति निकाल्ने त प्रसाई भन्ने मान्छे होइन कुरो सुरु गर्ने होइन, उसको कुरो सुनेर उहाँले केही सामान्य प्रतिक्रिया देखेर दुःख व्यक्त गर्नुभयो, त्योभन्दा बढी गरेको त केही पनि होइन।
हजुर हो,
तर शिकार भयो शेरबहादुर तामाङ होइन।
हजुर।
अब त्यस कारणले गर्दाखेरि यस्ता मान्छे टिक्दैन। पहिलो कुरो त त्यहाँ नदिनु हो, यस्ता
अब लालबाबु पण्डितकै उदाहरण लिउँ न, पर्फर्मेन्समा 85%, अब फेरि बाहिरी मन्त्रीमण्डलबाट।
हो बाहिरी जस्तो बिना मगर किन हट्दैन होइन, गोकुल बास्कोटा किन हट्दैन? त्यो मात्रै होइन, केपीको चाहिँ तपाईँको त्यो सचिवालय भने सबैलाई राजीनामा होइन होइन, तर तिनी कुख्यात भनेर जो मान्छे बारम्बार चर्चामा आउँथ्यो नि तिनी मान्छेहरू राखिए, त्यो अरू मान्छेहरू फ्याँकिए।
हजुर
भनेपछि त्यो त मेकानिजमले छान्ने हो क्या त्यहाँ, उसले त आफ्नो प्रतिनिधि छाप्छ नि होइन, त्यहाँ त काम गरेर राम्रो काम गरेर जाने मान्छे त होइन। त्यस कारणले अब यस्ता मान्छेहरू किन आउँछन् भन्ने कुरो होइन क्या, यस्ता मान्छेहरू छानिन्छन्।
किन जसले छान्छ उनको काम गर्नु पर्यो नि, उनको निम्ति काम गर्नुपर्छ।
हजुर
त्यो काम त इमान्दार देशको निम्ति सोच्ने मान्छे त गर्दैन नि, कहिले झुकिएर दबाब ठेल्न नसकेर कोही परिजाला, जस्तो लालबाबु पण्डित परिहाल्यो होइन, दबाब थियो, प्रेसर थियो, मास प्रेसर थियो। अब एउटा तामाङ चाहिँ तपाईँको परिहाल्यो, कतै कोटामा पर्यो कि अथवा चाहिँ केले गर्दाखेरि परिहाल्यो, तर चाहिँ कसरी निचोरिन्छन् भन्ने कुरो त देखाएको छौँ नि हामीले।
हजुर, इमान्दार नेताहरू चाहिँ मन्त्रीमण्डलमा वा सरकारमा टिक्दैनन् अथवा सिङ्गो दलमा नै पनि।
त्यसैले होइन टिक्दैन, त्यो पार्टीको नेतृत्वमा जानै सक्दैन, गए पनि यसरी सिद्ध्याइन्छ। त्यो त हामीले सबै पार्टीमा इतिहास हेरेका छौँ नि, एउटा पार्टी मात्रै होइन।
यो चाहिँ के अन्तर्राष्ट्रिय चलखेल हो कि राष्ट्रिय नै हो?
होइन, यो राष्ट्रिय यिनको बुताले भेट्दैन, यो अन्तर्राष्ट्रिय चलखेल नभइकन। किन भन्छ भने एउटा सञ्जालमा त सबै पार्टी घेरिराखेको छ नि, सबै विदेशीहरूले सबै आफ्नो चाहिँ नेटवर्क बनाएको छ नि काम गराउनुको निम्ति। त्यस कारणले त्यसले चाहिँ आफ्नो प्रतिकूल हुने मान्छे कुनै पनि हालतमा न पार्टीमा जान दिन्छ होइन। यही चाहिँ केपी ओलीको वरिपरि कस्ता कस्ता मान्छे सिद्धे होइन, कस्ता कस्ता मान्छे सिद्धे त्यो त हामीले देखेका छौँ नि होइन। त्यही माओवादीभित्र कस्ता मान्छे सिद्धे त्यो त हामीले देखेका छौँ नि।
हजुर
त्यस कारणले अब गोकुल बास्कोटालाई व्यक्तिगत रूपमा मात्रै चाहिँ यसले गल्ती गर्यो भन्ने कोणबाट मात्रै नबुझौँ, मेरो भनाइ त्यही हो। यस्ता केस भोलि पनि आउलान्, किन त्यो सिस्टमसँग जोडिएको र एउटा प्रक्रियासँग जोडिएर आएको कुरा हुन्छ होइन। त्यो धेरै शक्तिहरूले त्यसमा निर्णय गर्छन्
हजुर, यसअघिको काङ्ग्रेसलाई हेर्दा पनि जस्तो खुमबहादुर खड्का, गोविन्दराज जोशी, चिरञ्जीव वाग्लेहरू पनि उनीहरू पनि व्यक्तिगत लाभको लागि मात्रै लडेका थिएनन् होला त्यो उठौनीमा, जब उनीहरू पछि चाहिँ करप्सनमा परेर एउटा पोलिटिकल करियर नै ड्यामेज भयो नि होइन।
होइन। एकदम एकदम जस्तो हो नानी, जस्तो हो एक्ज्याक्टली तपाईँले भन्नुभयो, जस्तो खुमबहादुरले हो होइन, नेकपामा त यो पहिलेदेखि सुरु भएको थियो।
नेतृत्वले कसरी चाहिँ नेताहरूलाई युज गर्छ भन्ने होइन। अब अहिले नेकपामा त्यो सुरुवात भएको हो।
मैले सुन्नुहोस् है, म एउटा कुरा भन्ने हो, मैले यिनीहरूको पार्टी एकता हुने बेला भइसकेको थिएन जब वार्ता बन्यो नि, वार्ता पनि हुने टुङ्गो लाग्यो। मैले एउटा कुरा भनेको थिएँ त्यो बेला मिडियामा दुई तिन ठाउँ भनेको थिएँ। अब काङ्ग्रेस चाहिँ एउटा डरलाग्दो चाहिँ तपाईँको घटनामा प्रयोग भयो पहिले मिसनमा, जस्तो 48 सालपछि अर्थतन्त्रको निजीकरण भनेर देश तबाह बनायो नि, काङ्ग्रेस एउटा चाहिँ आधारभूत एउटा डिजाइनमा प्रयोग भयो। अब काङ्ग्रेसमा आकर्षण छैन होइन, पब्लिक आकर्षण छैन। अब माओवादी 10 वर्ष एउटा डरलाग्दो खेलमा प्रयोग भयो होइन, त्यो छिन्न भिन्न भयो, त्यसमा आकर्षण छैन। अब यो ठुलो प्रयोगबाट बाँकी बचेको एमाले थियो। अब एमाले अब प्रयोगको थलो बन्दैछ र यो डरलाग्दो गेमको एउटा चौतारी बन्छ होइन। अब त्यहाँ हरेक फ्याक्टर जुटाइन्छन्, विजातीय तत्त्वहरू त्यहाँ जुटाइन्छन्, किन प्लेटफर्म ठुलो बनाउनु पर्यो नि खेल्ने।
हजुर,
अब यही योजना अन्तर्गत एकता हो र मैले त्यसमा जोडेर भने यो एकताको अर्थ यसको विभाजन हो, निकट भविष्यमा यसको विभाजन हो होइन।
भनेपछि ठुलो दुर्घटना निम्तिनेवाला छ अब राजनीतिमा नेकपाभित्र।
निम्ति त मैले भने नि, जस्तो मैले दुर्घटना पनि के भन्छ भने त्यो प्लेटफर्मलाई प्रयोग गरेर कसैले चाहिँ एउटा ठुलो नेपाल विरोधी एउटा गेम अगाडि बढाउँछ, त्यो सफल होला नहोला होइन, होला नहोला होइन, त्यो हुन्छ नै भन्ने हुँदैन। त्यसपछि यो पार्टी चकनाचुर भएर चाहिँ समाप्त हुन्छ, यो पार्टी समाप्त हुन्छ
कहिलेसम्म
होइन। त्यो त आइगयो, यो पार्टी नै रहँदैन, किन यो एकता पनि होइन होइन।
कुनै अनुमान छ? सीमा
होइन, अनुमान यस्तो हो, अनुमान भने यस्तो हो, अनुमान भनेको यता सुन्नुहोस् हो, घटनाक्रमहरू हेर्नु हो, हामीले घटनाक्रम हेर्ने हो, यसलाई प्रक्षेपण गर्ने हो होइन।
आकलन राजनैतिक विश्लेषणबाट?
किनभने मैले किन भनेको हुन्छ भने पहिलो कुरो त यिनको एकतै भएको छैन, एकता होइन पनि, किन एकले अर्कालाई प्रयोग गरी दाउपेच र फाइदा उठाउने दाउपेच अन्तर्गत गरे हो होइन।
हजुर,
अब त्यो अन्तर्गत भावनाले यिनको अभिव्यक्ति अहिले पनि त्यस्तै आइरहेछ। र अर्को कुरा चाहिँ यो रोकिएको केले हो भन्छ भने यो 2 वर्षसम्म अविश्वास प्रस्ताव लान नपाइने नियमले यो रोकिएको हो। अब त्यो 2 वर्ष त्यो भित्रभित्र खेल भइरहेछ भने त केपीलाई त थाहा छ नि, झापा गरी केपीले चाहिँ सरकार ढाल्ने खेल सुरु भइरहेछ भन्न कारण के उनले भन्न खोजे मेरो चाहिँ फागुन 23 गते 2 महिना 2 वर्ष म्याद पुग्यो है, अब चाहिँ स्थिति चाहिँ हिजो जस्तो छैन भन्न खोजे नि हो।
त्यो नभएर अर्को हुन सक्ला नि, एमसिसी पास नगर्न पार्टीभित्र केन्द्रीय कमिटी र स्थायी कमिटीमा बढ्दो दबाब छ, संसदबाट छिटो अनुमोदन गरेर त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्ने मिति नजिक सकेका छ।
नै यस्तो नै यस्तो यिन त निमित्त कारण
इन्डाइरेक्टली एमसिसी सम्झौतालाई पास गर्नलाई उहाँले चाहिँ त्यो भनाइलाई चाहिँ एउटा डाइभर्ट गरायो कि?
नै यस्तो डाइभर्ट गरे हुनसक्छ, जस्तो एमसिसी जस्ता अथवा अरू जस्तो गोकुलको कुरा आयो, यिनी निमित्त कारण भए होइन, निमित्त कारण भए। किन कुनै पनि घट्दाखेरि त बाहिर देखिने त एउटा चिज हुन्छ, न्यु त एउटा त्यो हुन्छ नि, तर त्यो प्रक्रिया त पहिलेदेखि सुरु भइरहेको हुन्छ नि त, त्यो न्युले मात्रै काम गर्ने त होइन।
हजुर हजुर
मैले त्यो प्रक्रिया के हो भन्छ भने यिनी डिजाइनमा जोडिएका हुन् र डिजाइनमा प्रयोग भएका हुन् र अब त्यो डिजाइन सक्यो वा पुरा लागू भएन भने यिनी तितरबितर हुन्छन्।
हजुर
अब स्थिति हो, त्यस कारणले मैले केपीको सरकार अब धेरै अगाडि जाने सम्भावना मैले देख्दिनँ।
हजुर, अजयजी, म तपाईँकोमा फेरि आएँ। अब तपाईँ दुईवटा प्रकरणले एउटा सनसनीपूर्ण प्रकरण बनाइरहनु भएको छ र चर्चामा रहनु भएको छ। त्यो राष्ट्रिय मात्रै छैन, त्यसले अन्तर्राष्ट्रिय पनि एउटा चर्चा पायो र सम्भवतः तपाईँले अघिल्लो प्रकरणमा अन्तर्राष्ट्रिय पुरस्कार पनि पाउनुभयो होइन। अघिल्लो पटक तपाईँले बहालवाला सभामुखको यौन प्रकरणको भिडियो सार्वजनिक गर्नुभयो, उहाँको पद गयो र उहाँ झन्डै 133 दिन थुनामा रहनुभयो। अहिले अदालतले सफाइ पाएर आउनु भएको छ। अहिले फेरि तपाईँले अर्को प्रकरण ल्याउनुभयो, बहालवाला सञ्चार मन्त्री प्रधानमन्त्रीका विश्वासपात्र मानेका गोकुल बास्कोटाको अडियो प्रकरण 70 करोडको छ, त्यसलाई ल्याउनु भयो।
यसरी दुईटा सनसनीपूर्ण घटनाहरूलाई बाहिर ल्याउँदाखेरि अघिल्लो प्रकरण र अहिले प्रकरणले चाहिँ तपाईँको उचाइलाई बढाएको महसुस गर्नुभएको छ या सुरक्षामा चाहिँ अब खतरा बढायो भन्ने चाहिँ सोच्नु भएको छ?
अनि दुईटै कुरा हुँदो रहेछ। एउटा चाहिँ सिकाको दुई पाटा भने जस्तो तपाईँ केही रिस्क उठाउँदै गर्दा त्यसको चाहिँ चर्चा हुनु त स्वाभाविक भइहाल्यो, त्यो सँगसँगै त्यसको सुरक्षा चुनौतीको कुरा त त्यसपछि भइहाल्यो। थुप्रै यस्ता विषयहरू उजागर गरेका राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमहरूमा पत्रकारहरू कुटिएका मारिएका थुप्रै उदाहरणहरू पनि छन्। हामी आइएफजेको नेपालको पहिलो सदस्य संस्था भएको नाताले प्रेस युनियनको महासचिव पनि छु। थुप्रै वक्तव्यहरू हामी यहाँबाट पनि पठाउँछौँ, उहाँहरूले त्यसलाई क्यारी गर्नुहुन्छ। आइएफजेले अन्तर्राष्ट्रिय स्तरमा भएका वक्तव्यहरू पनि पठाइरहेको हुन्छ। कहाँ कहाँ कसरी कसरी चाहिँ पत्रकारहरू पीडित भएका छन्, कसरी डिफेन्सिभ बनाएका छन्, कसरी त्यो कुट्ने अनि मार्ने मान्छेहरू कति समयसम्म त्यो चाहिँ उन्मुक्ति पाइरहेका छन्, त्यसको दण्डहीनताको कस्तो अवस्था छ भन्ने कुरा देख्न सकिन्छ। त्यसैले यस्तो घटनाहरूलाई हामीले त्यो एकदम मतलब सचेत भएर हेर्नु जरुरी छ र सरकारले पनि नेपालमा प्रेस फ्रिडमको अवस्था कस्तो छ भन्ने कुराको चाहिँ कुनै समाचार लेखेको आधारमा हिजोको द्वन्द्वको अवस्थामा जस्तो अथवा चाहिँ एउटा चाहिँ त्यो एक दलीय शासनमा जस्तो त्यस्तो अवस्था छैन भन्ने कुराको बाँकी विश्वलाई सुनिश्चित गर्न पनि यस्तो खालको कन्टेन्टहरू आइरहँदा अथवा आउँदा प्रकाशित हुँदा चाहिँ त्यो लेख्ने संस्था, त्यो लेख्ने व्यक्तिहरूको सुरक्षामा त्यतिकै ध्यान दिनुपर्छ होला, राज्यको निकायहरूले त्यस्तो ध्यान दिनुपर्छ होला भन्ने लाग्छ।
राज्यले त दिएको छ नि होइन?
चासो व्यक्त भएको छ सरकारले अथवा चाहिँ सरकारसँग जोडिएको स्थायी संयन्त्रहरूले दिएको यो चासोलाई हामीले सम्मान गर्नुपर्छ र उहाँहरूले यो गरेको चासो राख्दै गर्दा त्यसमा साँच्चीकै सिरियसनेस छ होला भन्ने त्यो विश्वास चाहिँ हामीले व्यक्त गर्ने हो।
हजुर, अघिल्लो महरा प्रकरण र अहिलेको बास्कोटा प्रकरणमा चुनौती कुनमा बढी देख्नुहुन्छ?
त्यतिखेर प्रत्यक्ष रूपमा जोडिएको मतलब व्यक्तिगत रूपमा आक्षेप गर्ने गरी व्यक्तिगत रूपमा चाहिँ विभिन्न ठाउँमा प्लानिङ भएको जुन सूचनाहरू त्यतिखेर विभिन्न स्रोतहरूबाट पाएको थियो, त्यो हिसाबले त्यतिखेर चाहिँ देखिएको सुरक्षा चुनौती निकै ठुलो थियो। तर यो पटक प्रकट त्यसरी भएको छैन, तर यो पटकको सुरक्षा चुनौतीलाई अघिल्लो सुरक्षा चुनौतीभन्दा कम आँक्न चाहिँ मिल्दैन।
हजुर अजयजी, मैले यही गोकुल बास्कोटा प्रकरणकै कुरा गरौँ। जस्तो राति बेडमा पुगिसकेको अवस्थामा म कहाँ सूचना आयो र सूचना पाएको 1.5 घन्टाभित्र मैले यसलाई प्रकाशनमा ल्याएँ आफ्नो मिडिया थ्रु भन्नुभयो होइन? यो सूचना चाहिँ तपाईँलाई मेल थ्रु आयो अथवा चाहिँ व्यक्ति भेट्नै आयो?
हामीलाई चाहिँ त्यही हाम्रो अहिलेको इन्टरनेट थ्रु नै आइपुगेको थियो।
कोही व्यक्ति भेट्न आएन, कुनै ठाउँमा स्पटमा बोलाएर यो दिन्छु यहाँ आउनुहोस्, त्यो होइन,
त्यस्तो होइन, इन्टरनेट थ्रु नै आइपुगेको थियो। अब कतिपय कुराहरू त सबै इन्टरनेटबाटै धेरै कुराहरू हुन्छन् नि त।
सजिलै प्राप्ति भएछ।
हजुर,
नत्र त जोखिम हुन सक्थ्यो नि होइन, कुनै भेन्यूमा बोलाएको भए रिस्क फ्याक्टर हुन सक्थ्यो होला।
हुन सक्थ्यो, तर अब यस्तो पनि हो, अब कतिपय चाहिँ यो त्यहाँ पुग्दै गर्दा चाहिँ त्यो न्युज किल हुँदैन, यसमा थप अरू बार्गेनिङको फ्याक्टरहरूमा त्यो इन्भल्भ हुँदैन होला त्यो संस्था भन्ने लागेर पनि कतिपय
त्यो दिने जसले सूचना दियो नि उसको चाहिँ आग्रह चाहिँ के बुझिन्छ, के भन्थे उनले?
अनि यस्तो यस्तो घटना छ, सुन्नुहोस्, त्यसको आधारमा तपाईँ आफै जजमेन्ट गर्न सक्नुहुन्छ, त्यसको आधारमा तपाईँले चाहिँ यसलाई उपयुक्त लाग्यो भने प्रकाशन गर्न सक्नुहुन्छ भन्ने मात्रै थियो।
अब यस्तो यस्तो भनेर अलिकति क्लियर भएन अझै चाहिँ यसलाई अझ क्लियर गर्नु। यस्तो यस्तो भन्दा पनि छ नि, यो प्रकरण छ यस्तो छ, यसले मुलुकै डुबाउनु लाग्यो, करोडौँ डुब्दैछ, त्यसकारण मुलुकलाई बचाउनुहोस्, त्यसकारण यो समाचार छिटो प्रकाशन गर्नु भन्नुभयो कि अथवा चाहिँ यहाँ हामीलाई थ्रेट गरेर त्यो एउटा सञ्चार मन्त्री उसको बारेमा चाहिँ एउटा बदमासी भेटिया छ, यसलाई खुइलाउनलाई चाहिँ यो तत्काल सार्वजनिक गर्नुहोस् भनेर कसरी आयो?
होइन, त्यस्तो केही थिएन, त्यो होइन, त्यस्तो केही थिएन। हामीसँग यस्तो कन्टेन्ट छ हामीसँग, तपाईँले यसलाई सुनेर यसको जजमेन्ट, किनभने यो प्रक्रिया त प्रकरण त यो केही समयदेखि त आइरहेकै छ नि, सार्वजनिक सञ्चार माध्यम यो विषय आइरहेको छ, लेखा समितिमा पटक पटक छलफल भइरहेको छ, यो पब्लिक डोमेनमै छ नि त्यो विषय त होइन।
हजुर, लेखा समितिमा पटक पटक छलफल भएकै हो, त्यहाँ सत्तापक्ष विपक्षी, हजुर सत्तापक्ष र विपक्षी दुइटैले त्यहाँ त्यो प्रकरणमा भ्रष्टाचारको गन्ध आयो भनेर।
त्यसैले यो पब्लिक डोमेनमै भएको कुराको बारेमा, यसको पृष्ठभूमिका बारेमा सब जानकार नै छन्।
हजुर,
यो बिचमा तिनी विज्ञको रूपमा बोलेका ती मिश्रले स्वयं सार्वजनिक लेखा समितिमा आफूसँग प्रमाण भएको कुरा पनि त्यो बिचमा भनेका थिए, तर त्यतिखेर हल्का रूपमा लियो सार्वजनिक लेखा समितिमै पनि। तर त्यो विषय चाहिँ हिजोको विज्ञको रूपमा बोलाएको मान्छेले त्यो भनिरहँदा त्यसलाई सामान्य ढङ्गले लियो, तर अहिले तिनीले चाहिँ पब्लिक गरिदिँदा फेरि उनले कसलाई दिए, त्यसपछि विभिन्न चाहिँ उसहरू मार्फत मिडियाहरूमा पुग्यो। तर त्यो पुगिरहँदा चाहिँ आज फेरि सार्वजनिक लेखा समिति उनैमाथि चाहिँ त्यो पक्राउ मत गर्नका लागि चाहिँ साइबर क्राइमको मुद्दा लगाउनलाई फेरि प्रहरीलाई लेख्छ। यो पनि अर्को विडम्बना जस्तो देखिएको छ कि यो चाहिँ सार्वजनिक लेखा समिति,
जसले सूचना दियो ऊ विरुद्ध चाहिँ साइबर क्राइम लगाउनु भनेर।
किनभने यत्रो ठुलो चाहिँ स्क्यान्डल, यत्रो ठुलो चाहिँ सेटिङको कुरा चाहिँ बाहिर ल्याइदिएको कुरालाई त बरु त्यो सम्मान गर्नुपर्ने थियो नि त। किनभने सार्वजनिक लेखा समितिले साँच्चीकै चाहिँ यो त्यो लेखा समितिको हैसियतमा जनताको त्यो करको रकमलाई अझ सही सदुपयोग गर्ने सन्दर्भबाट निर्देशित गर्ने हो भने त यो त्यहाँ भनेको छ लास्टको तपाईँले त्यो संवादको लास्टको एउटा 27 अर्ब जति छ भन्दैमा 1 अर्ब जति बढाएर 28 जति बनाउनु भनेको त 1 अर्ब बढाएर अनि त्यो पनि त्यही त्यसभित्रै चाहिँ त्यो घोपाला गर्न खोजेको देखिएको छ नि। भनेपछि यस्तो कुरा चाहिँ के हो भने फेरि पनि अघि मैले भने नि यो चाहिँ मेरो मौजा थियो मैले बाँड्दै भने जस्तो, अथवा चाहिँ त्यो एउटा ढुकुटी माथि जुन आँखा लगाउने गिद्धे दृष्टि लगाउने र त्यो चाहिँ आफ्नो सन्तान दर सन्तान सात पुस्तालाई पुग्ने गरी जोड्न मात्र खोज्ने अथवा पार्टी सञ्चालनको लागि यो पैसा लिएर जहाँ फन्ड गर्ने भोलि चाहिँ के अरे चुनावको बेलामा आम चुनावको बेलामा यसलाई प्रयोग गरेर त्यो पार्टी के अरे चुनाव कब्जा गर्ने खालको त्यो स्रोतको दुरुपयोग हुन सक्ने यी धेरै कुराहरू छन् नि त।
अजयजी, हिजो मैले एकजना उहाँकै क्याबिनेटका पूर्व सदस्य, पूर्व मन्त्री लालबाबु पण्डितसँग यहीँ स्टुडियोमा कुराकानी गरेको थिएँ। मैले भनेको थिएँ त्यो अडियो तपाईँले सुन्नुभयो भने, उहाँले सुनेर भने, अनि उहाँकै हो त सहकर्मीकै हो भन्दाखेरि हो भन्ने नै म चाहिँ निष्कर्षमा पुगेँ, तर प्रविधिको खेल हुनसक्छ, अब त्यो चाहिँ पछि परीक्षणपछि थाहा हुने कुरा भयो भन्नुभयो। तर अडियो कसको लाग्छ त भन्दाखेरि अडियो चाहिँ उहाँकै हो तैपनि भनेर चाहिँ उहाँले र तर जोडेर चाहिँ प्रविधिको खेल पनि हुनसक्छ भन्ने आशय व्यक्त गर्नुभएको थियो। तपाईँ इमान्दारीका साथ भन्नु त त्यसमा कट पेस्ट एडिट भएको छ कि छैन?
अनि त्यो जुन जति समयको त्यो भिडियो के अरे अडियो छ त्यो अडियोमा चाहिँ म सम्पादनै नभएको भनेर भन्न सक्दिनँ, तर त्यहाँ जे कुराहरूले चाहिँ यो विषयलाई यो ढङ्गले चाहिँ अगाडि बढाउँछ भन्ने लाग्छ त्यति विषयहरू छ, तर त्यो विषयहरू प्रष्ट छन्। जति विषयहरूको बिचमा उहाँहरूको होइन आउनुभन्दा अगाडि जे छ त्यो चाहिँ त्यो सम्पादन भरै पनि आएको होला होइन, तर हामी कहाँ आइसकेपछि मैले थुप्रै मिडियाले मसँग मागिसकेपछि मैले चाहिँ थुप्रै अनलाइन सञ्चार माध्यमहरूलाई विभिन्न मिडियाहरूलाई दिएको पनि थिएँ।
तपाईँको हातमा आइसकेपछि त्यो कट भएको हुनसक्छ कि आउनुभन्दा अगाडि नै? तपाईँ कहाँ आइसकेपछि सम्पादन भयो कि भएन? पहिले तपाईँलाई आयो, त्यसपछि अरूलाई डिस्ट्रिब्युट गर्नुभयो,
होइन, म कहाँ समाचार प्रकाशित भइसकेपछि हाम्रा कुरामा समाचार प्रकाशित भइसकेपछि त्यसपछि कतिपय सञ्चार माध्यमहरूले एउटा साथीको हिसाबले माग्नुभयो, कतिले चाहिँ आग्रह गर्नुभयो, कति हामीलाई कोड गरेर पनि हालिदिनु भएको छ सञ्चारकर्मीहरूको माझ।
त्यो चाहिँ सञ्चारकर्मी माझमै भयो होइन? अहिले अघि उहाँले सुरुमा भन्दै हुनुहुन्थ्यो नि, यो चाहिँ 1.5 महिना अगाडि नै बालुवाटार पुगिसकेको थियो, प्रधानमन्त्रीले सुनिसकेको अवस्थामा अब दोषी गोकुल बास्कोटालाई मात्रै ठान्नु हुँदैन, यदि सुनिसकेको हो भने त्यसमा प्रधानमन्त्री पनि मुछिनुहुन्छ भन्ने जुन प्रसङ्ग दाहालजीले उठाउनुभयो नि,
हो, त्यो त स्वयं मिश्रजीले बताउनु भएको छ।
त्यो उहाँले चाहिँ उता
मिश्रजीले बताएको कुरालाई नै हामीले त्यो अडियो पनि उहाँ मार्फत नै होइन, बालुवाटार मैले पठाएको होइन, मैले त जुन दिन पाएँ त्यो दिन प्रकाशित भयो।
तपाईँले त उता पठाएको होइन नि बालुवाटार, ल प्रधानमन्त्रीजी यस्तो आएको छ तपाईँको मन्त्रीको, ल सुन्नुहोस् भनेर पठाउनु भयो,
तर होइन, त्यो त स्वयं मिश्रजीले बताइसकेपछि स्वयं किन प्रधानमन्त्रीले त्यो कुरालाई चाहिँ इग्नोर गर्नुभयो, नजरअन्दाज गर्नुभयो र यो कुरालाई चाहिँ दबाएर राख्नुभयो?
तपाईँले त होइन,
यो कुरा चाहिँ बडो महत्त्वपूर्ण कुरा छ है, भरत दाइले पनि उठाइरहनु भएको छ नि। यो कुरालाई साँच्चीकै त्यो गहिराइसम्म पुग्नु हो भने प्रधानमन्त्रीको जानकारी बिना यो यत्रो ठुलो डिल गर्ने हैसियतमा स्वयं बास्कोटाजी पनि छैनन् भन्ने हो। त्यसैले प्रधानमन्त्रीमाथिको यो उनलाई चाहिँ चोख्याएर अरू बाँकी कुरा चाहिँ यो गोकुलले यस्तो गर्यो ऊ गर्यो भनेर त्यो पार्टीभित्रलाई इग्नोर गरे जस्तो अथवा बाहिर पनि त्यो कुरा गर्यो भने यो यसको एकाङ्की कुरा मात्र हुन्छ, एकतर्फी कुरा हुन्छ। त्यसैले यसमा प्रधानमन्त्रीको संलग्नताको कुरा अथवा प्रधानमन्त्रीको जानकारीमा छ यो कुरा, जानकारीमा भएपछि नि उहाँले त्यो काभ्रेमा बोलेको कुरालाई हेर्ने भने झन् बढी महिमा मण्डन गरिएको छ। मतलब उहाँको बारेमा त्यत्रो चाहिँ पोजिटिभ कुरा चाहिँ उहाँको बारेमा चाहिँ यति धेरै प्रेज गरेको छ। त्यो प्रेज गरेको कुरा यी सबै कुरालाई हेर्ने हो भने प्रधानमन्त्रीज्यूलाई यो कुरा थाहा नभएको होइन, थाहा भइभइकन पनि आम नागरिकलाई जसरी उहाँले होइन एकदम त्यो मान्छेकै रूपमा नगनेको, राजनीतिक दललाई दलको रूपमै नगरेको अथवा आफू सँगसँगै सहकर्मी राजनीतिक दलका नेताहरूलाई पनि त्यो आफ्नो सबै सहायक भएको हैसियतमा मात्रै ठानेको जस्तो देखियो।
गुन्डामा राख्ने प्रयास हो।
त्यसैले यो जुन उहाँले त्यो भुल गरिरहनु भएको छ त्यो चाहिँ आम नागरिक जुन एउटा सचेत नागरिक छ त्यो प्रतिको ठुलो अवमूल्यन हो।
हजुर, म चाहिँ अहिले दाहालजीले पनि त्यही भन्नुभयो, तपाईँले पनि त्यही भन्नुभयो।
त्यसकारण यो उहाँलाई यसलाई छुट्याएर हेर्न मिल्दैन।
म चाहिँ अहिले तपाईँहरूले भनेको कुरा चाहिँ असत्य साबित होस् भन्छु म चाहिँ, किन भन्दाखेरि प्रधानमन्त्रीले मेरो यो बाँकी जीवन नाफाको जीवन हो, म यो बिचमा चाहिँ ठुलो उद्देश्यका साथ मुलुकलाई फड्को मार्ने तयारीमा लागेको छु भन्नुभएको छ होइन, त्यसकारण चाहिँ यो चाहिँ असत्य होस् भन्ने नै म चाहिँ चाहन्छु, आम नागरिकले त्यही चाहलान् सायद।
तपाईँले शङ्काको लाभ दिनुभयो, तर शङ्काको लाभको दिने ठाउँ चाहिँ पछिल्ला घटनाक्रमहरूमा तपाईँले 2 वर्षको कार्यकालको समयमा हेर्नुहोस् न, काण्डै काण्डहरूको त्यो फेरिस्त तपाईँले हेर्दै हेर्नु।
हजुर, त्यो अघि हामीले भनिहाल्यौँ। दाजु लास्टमा भनिदिनुहोस् त, यो प्रकरण जुन आयो एकपछि अर्को मन्त्रीहरू मुछिरहने, प्रदेश मन्त्री मुछिने, केन्द्रका मन्त्रीहरू मुछिरहने भएपछि त्यसमा पनि कम्युनिस्ट मुलुकका एकदमै शक्तिशाली सरकार भएको बेलामा अब प्रधानमन्त्री केपी ओलीको नेतृत्वमा र क्याबिनेटमा रहेका मन्त्रीहरूले यसरी एकपछि अर्को मुछिएपछि मुलुकको सुशासन अब कता जाला?
होइन, सुशासनको त मैले कल्पना गर्न सक्दिनँ होइन, सुशासनको मैले त्यो सोच पनि बनाउँदिनँ। मैले भने नि, मैले सिङ्गो यो राजनीतिक प्रक्रियाकै जो कुरो पहिलेदेखि उठाइरहेको छु नि, मैले सुशासन नेपालमा स्थापित हुन्छ भन्ने मलाई विश्वास छैन। र दोस्रो कुरा, आफैमा आफै पनि एउटा चाहिँ वामपन्थी स्कुलबाट आएको हुनाले अहिले एक खालको दुर्भाग्य भनौँ अथवा चाहिँ आत्मग्लानी पश्चाताप भनौँ होइन, कम्युनिस्टको नाममा चाहिँ यत्रो कर्पोरेट हाउस माफियाले मान्छे पालेर होइन यसरी परिचालन गरिरहेको छ, जुन दुर्दशा हामी देख्दैछौँ नि, अब यो कति डरलाग्दो भित्र भयावह रहेछ भन्ने देखिन्छ। र मैले अघि नै तपाईँले उठाउनु, म फेरि पनि जोड दिन्छु, यो गल्ती गोकुल बास्कोटाको मात्रै वा केपी ओलीले नजरअन्दाज गरेको मात्रै होइन, सबै प्रश्न हुनुपर्छ। यो मिसन केपी ओलीकै हो, यसमा हामी चाहिँ झुक्किनु हुँदैन है। केपी ओलीको यो चाहिँ आदेश बिना गोकुलले गर्न सम्भव छैन होइन, पहिले आइसकेको छ, सुरुमै आइसकेको छ।
यो अघि पनि आइसक्यो यो कुरा, सुरुमै भन्नुभयो। हजुर, समय सकिएको छ, सङ्केत आइसकेको छ।
र दोस्रो कुरा म के पनि भन्छ भने, यदि राजीनामा तपाईँले कटफटको त्यो मिक्सिङको कुरो गर्नुभयो नि होइन, अब केपी ओली राजीनामा दिने गोकुल होइन, प्रधानमन्त्री केपी ओली होइन, यस्ता चाहिँ पाखण्डीहरू, अनि यो तपाईँको त्यो चाहिँ कटफट कतै रिमिक्स यताउति त्यो भइदिएको भए त्यसमा यो मेरो होइन भनिदिया भए त तपाईँको उहाँलाई हाल्ने बित्तिकै आधा घन्टाभित्र कता पुर्याउँथ्यो, तपाईँ यहाँ कुरै गर्नु पाउनुहुन्थेन होइन।
हजुर, एडिट भएको छ कि भनेर। हजुर
लाटाले पनि बुझ्ने कुरा हो नि त्यो।
हजुर, समय सकिएको छ। महत्त्वपूर्ण विचार र समयको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले 70 करोडको तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाको अडियो टेपका बारेमा हामीले कुराकानी गऱ्यौँ। यो अडियो टेपलाई मिडियामा सार्वजनिक गर्नुहुने, पहिलोपटक सार्वजनिक गर्नुहुने पत्रकार अजय शिवाकोटी र राजनैतिक विश्लेषक भरत दाहालसँग आज हामीले कुराकानी गऱ्यौँ। यो प्रकरणमा दोषी देखिएकाहरूलाई कारबाही हुनुपर्छ र कोही पनि यसबाट यदि संलग्न भएर पनि अछुत रहन खोज्छ भने त्यो स्वीकार्य हुँदैन भन्ने यो छलफलको निष्कर्ष रहेको छ। आजको सन्दर्भको निर्धारित समय सकिएकोले आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।